हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा।
के गर्नु त जाने रे?
ल हामी चाहिँ कान्छा छोरासँग हिँडेको। अब हामी चाहिँ कान्छालाई चाहिँ पुरै एलर्जी आएर तनाव भएको छ।
उतापट्टि।
उसको चाहिँ पुरै जिउभरि डाबर जस्तो आएर गाउँमा।
यता। अनि त्यही अनि यता हो के, अनि यतापट्टि गएको छ।
अनि हामी चाहिँ हिँडेको हेल्थ पोस्ट। ल अब हामी जान्छौँ यता जङ्गलै जङ्गल। अब हामी देवाको हुँदै उता जाने हेल्थ पोस्ट। है कान्छा, तपाईँलाई के भएको अरे?
खै। चिलाएको।
कहाँ चिलायो? ढाडमा, ज्यानमा?
ढाडमा।
फोका आएको हो?
खोकी।
फोका आएको?
होका आएको होइन।
के आएको त?
के आएको होइन।
कसरी चिलायो त बेबी? अनि तपाईँले चिलाएको भने होइन?
खोइ।
हो, तपाईँलाई चिलायो। अब बाबाले हेल्थ पोस्ट लाने देमाकोमा है। ओके
यतिमा।
ल हामी चाहिँ फेरि भुर्मिनी आइपुग्यौँ। अब हामी भिरमुनिको देवासँग कान्छा हेल्थ पोस्ट जाने ओख्रे है कान्छा है, हो भन्नुहोस् न।
हो।
तपाईँलाई के भएको अरे? चिलाएको बिचरा मेरो छोरा, अघि पनि चिलाएको भन्नु, अहिले पनि चिलाएको भन्नुभयो
अलिअलि छ।
हो। अनि मेरो कान्छालाई जहिले चिलाउने के चाहिँ एलर्जी भएको होला है, असर गर्यो हौ कान्छा छोरालाई। ओ फुपूको घर आयो। कसको घर अरे? हो पारस दादाको घर यही हो। कसको घर अरे?
पारेर।
हो थाहा छ, थाहा छ त तिमीलाई।
केटा मेरो त म त तिन गोला भिनेछ यार, तिन गोला, तिन चोटि, तिन ठाउँ। अँ, त्यही दुई गोला।
के?
त्यो मुनि एउटा होइन, अनि माथि एउटा, दुई गोला।
ओ काउ करायो है कान्छा। ल है छोरा हामी गएको है। यिनीहरूलाई घाँसै दिएको छैन जस्तो छ, बिचरा कराइरहेछ। भएर त्यो अगाडि बढेन, त्यहाँ न्युट्रलमा आएको ठ्याक्क। के भयो अब? न्युट्रलमै छ कि कहाँ के बिग्रियो अब? यस्तो अप्ठ्यारो ठाउँमा बाइक बिग्रियो। भेना र बाबुहरू चाहिँ गयो, म चाहिँ हिँड्दैछु। यताको गाउँघर चाहिँ यस्तो छ। यो चाहिँ डाँडा खाड्काभन्दा अलिक पर हो, ओख्रे जाने बाटो। मानेभन्दा चाहिँ अलिक वरतिरै पर्छ। ए यता त घर छेउमै गुराँस फुलेको हुन्छ। अहिले चाहिँ म मानेभन्दा अलिकति मुनि पुगेँ। पहिला चाहिँ माने भन्थ्यो सप्तमी बजार जाँदाखेरि, त्यो चाहिँ अलिकति माथि भएर जानुपर्छ। र अहिले चाहिँ सडक मानेका मुनि मुनि गएको छ। त्यो चाहिँ यस्तो छ, खतरा घाम लागेको छ हो।
उता छोपेको चाहिँ गोलमेबिर, त्यो चाहिँ कटुन्जे हो। त्यो यस्तो गहिरा जस्तो देखिएको त्यो भाग चाहिँ पापमाखाम भन्छ। त्यहाँदेखि उता चाहिँ खोटाङ पर्छ, यता चाहिँ भोजपुर। त्यसो छ। घाम लागेको भएर एकदम तुवालो पनि लागेको छ। यो चाहिँ हुर्बु भन्छ यो गाउँ। यहाँ चाहिँ हाम्रो देमाको घर पनि हो। अनि त्यो पल्लो ठुलो पाटा देखिएको चाहिँ कटुन्जे हो। त्यही कटुन्जेदेखि अर्को गहिरा, त्यहाँ चाहिँ अब क्यामेराले पनि देख्दैन, फुस्स छ। त्यो चाहिँ लकलम्पा पनि भन्छ। त्यो चाहिँ मेरो माला हो, माउली गाउँ। यस्तो छ। म पढेको स्कुल चाहिँ यहाँनिर छ, पञ्चकन्या मावि भुल्के। उता डाँडा खालको माने। पहिला हिँडेर जाँदाखेरिको बाटो चाहिँ त्यो हो। यहाँबाट यस्तो गएपछि माथि माने एउटा चौतारा जस्तो पनि छ, तामाङहरूको माने। अहिले सडकले चाहिँ यता सिधा लगेको रहेछ, नभए चाहिँ त्यताबाट जानु पर्थ्यो। मलाई अझै याद छ, यहाँ माथि माने भन्ने ठाउँ छ, तामाङहरूको माने पनि छ त्यहाँनिर चाहिँ। अनि त्यो बाटो भएर जान्थ्यौँ। पछि पनि मैले फोटो खिचेको छु बाउसँग, बाउको पनि खिचिदिएको छु। अनि त्यो ठाउँ चाहिँ मेरो लागि एकदम बाल्यकालको एकदमै सम्झना छ। मलाई लाग्छ 3 वर्ष जतिको हुँदा बाउसँग बजार जान्थेँ। अनि बाउले चाहिँ अनि एउटा पसलको सबै गुच्छा किनेर किनिदिनु हुन्थ्यो। अनि त्यसपछि म चाहिँ रमाउँदै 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 खेल्दै खेल्दै आउँथेँ। गुच्छा यसरी खेल्थेँ, अगाडि एउटा गुच्छा फाल्यो, अर्कोले त्यसलाई हिर्कायो। सानो थियो, अलिअलि मात्रै मलाई सम्झना छ। त्यसपछि खै कति सालतिर हो, 43-44 सालतिर हुनुपर्छ या 45 सालतिर, ठ्याक्क मलाई याद छैन, त्यस्तै होला त्यो साल चाहिँ। अनि खेल्दै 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 आउँदाखेरि खै गुच्चा कता गयो, म पनि गुच्चासँगै गएछु। लडेर यस्तो पल्ड्याङ, एक बल्ड्याङ कि दुई बल्ड्याङ खेलेपछि नात्री फुटेको याद छ। अनि बाउ चाहिँ साथीहरूसँग, यतै टोलको मान्छेहरूसँग पछाडि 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 आउनुहुन्थ्यो। म चाहिँ अगाडि अगाडि गुच्चा खेल्दै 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 हिँड्थेँ। अनि त्यो सम्झना खुब आउँछ माने भन्ने बित्तिकै, सप्तमी बजार भन्ने बित्तिकै। अनि त्यहाँ पसल गयो, सप्तमी बजार गयो भने चाहिँ बाउसँग खालि एउटा पसलको सबै गुच्चा, एउटा पसलको सबै सेल किनिदिनु पर्ने अरे मलाई, सबै बोइल अन्डा किनिदिनु पर्ने अरे कि त। अनि खै खान्थेँ पनि अरे भन्छ, ठ्याक्क मलाई याद छैन। अन्डा खाएको चाहिँ याद छ, 15-20जना अन्डा किनिदिनु हुन्थ्यो अरे, त्यस्तो गर्थेँ अरे। अरू अरूले गाउँको सबै दाजु पर्ने, देवा काका पर्नेहरूले मलाई पछिसम्म पनि, पछि इभन म ठुलो भएर काठमाडौँतिर भेट्दा पनि जिस्काउनु हुन्थ्यो क्या। त्यो अझै मलाई सम्झना छ। यता चाहिँ गोठाला गरिरहनु भएको छ। अनि गुराँस फुलेर रातै छ, रनबन कस्तो मजा आएको। गाउँघरको चाहिँ यही आनन्द लाग्छ, रमाइलो लाग्छ, राम्रो लाग्छ मलाई। यहाँ माथि ओख्रेको बजार, पहिला सप्तमी बजार, अहिले चाहिँ ओख्रे बजार। ए र्याली पनि रहेछ नि त साथीहरूको त, राम्रो रहेछ त।
यहाँभन्दा माथि हो।
रनपाली हो यो।
अनि देमा हुनुहुन्न?
माम खाएर पनि धुनुहुन्छ अरे।
कता जानु हौ?
खै देमा? देमा कता जानुभयो?
के काम त्यस्तो आमा घाममा?
भाउजू हुनुहुन्न?
भाउजू त उता पर भेटेको थियो।
हो र?
हामीलाई त छोडेर हिँड्नु पऱ्यो।
अब हिँड्दै जाने नि, तेर्सै तेर्सै। कान्छा छोराको कान्छाको कान्छा छोरा लिएर पनि हिँड्ने अब।
हो कि घुम्ने ठाउँ
घुम्ने ठाउँ अग्लो सबसे टप थियो।
ऊ त
अँ
मेरो पानी।
ल
छोरो बन्द गर्नुहोस् छोरो पानी। अँ लु थाहा पाउँछ नि छोरो, ल के त गर्नुहुन्छ, लु जानु।
भाइले गरिसक्यो ल।
हो स्याबास मेरो कान्छा छोरो, ल ल भाइले चाहिँ भाइले देवालाई गर्नु, यता गर्नुहोस्, देवालाई, देवालाई चाहिँ गर्नुहोस्, उहाँ गएर यता हो देवालाई।
यहाँ गएर हाउ गर्नुहोस्, नमस्ते।
हो ल ल ल आऊ छोरो।
ज्ञानी ल।
सप्तमी बजार, ओख्रे बजार आइपुग्यो। यता ट्याम्के सेलमे। ए सप्तमी बजार चाहिँ यस्तो छ। आज चाहिँ बजार लाग्दैन। ओ ओख्रे, I love ओख्रे भनेकोतिर त म्यादी प्रहरीहरू रहेछ। I love Okhre, I love कान्छा। हजुर भन्नु न। हाम्रो बजार अनि बाउ आइरहने, बजार आइरहनु हुने ठाउँ हो यो ठाउँ चाहिँ त्यस्तो हो। यहाँबाट उँभो जाने पदयात्रा छ यहाँ, दागबुङ पदयात्रा। हिँड्नु कान्छा। ए आउनु है ल, म भिडियो खिचिरहेको छु है। हामी दागबुङ पदयात्राको पहिलो खुर्किलो चढ्दैछौँ। पछाडि हाम्रो ब्याकग्राउन्डमा देखिएको ओख्रे बजार, त्योभन्दा यतातिर देखिएको पृष्ठभूमिमा देखिएको टेम्के डाँडा, सेलमे डाँडा, अनि हाम्रो अगाडि उकालो छ। ओ मेरो कान्छा छोरा, ल उठ ल। कान्छा त खोइ के खोइ हिँड्नुभयो त?
आफै हिँड्नु।
वाउ,
अघि त्यहाँ सर्टकट बाटो छ भने त्यताबाट जानु।
कान्छा छोरा त दागबुङ पदयात्रामा हिँडिरहनु भएको छ। पर्खनुहोस् है कान्छा। राम्रो रहेछ ल, सुन्दर। ल दागबुङ पदयात्राको एउटा स्टेप पार गरेर यहाँ आइपुग्यौँ। राम्रो बनाउनु भएको रहेछ, कस्तो मिठो हावा चलेको। वाह, यहाँ सप्तमी बजार। यता आउनु नि सानो, गजब चिसो हावा। कान्छा फर्स्ट, बाबा सेकेन्ड, मम्मी त थर्ड। हेर्नु त, कान्छा फर्स्ट, बाबा सेकेन्ड, कान्छा मम्मी त थर्ड, मम्मी र किवाङ त थर्ड हुनुभएको।
तपाईँहरू गाउँमा बस्ने मान्छे
अलि हिँड हिँड हिँड, अलि रनिङ रे, कुद, अलि कुद्नु पऱ्यो नि त।
तल पनि जाउँ किन भन्थ्यो नि।
सबैजना अनि उहाँनिर ठिक्क ठिक्क अनि उही।
यो यस्तै देख्छ नि
हिरो नि हेर्नु हो।
रेखा थापा यस्तै देख्छ।
निस्क्यौँ। अब कता छ, कस्तो छ हेर्नुपर्छ। हल्का फुलेको रहेछ गुराँस। खानेपानी पानीको ट्याङ्की हो क्या यहाँ चाहिँ। खै हो गुराँस त छैन त, बुट्यानहरू सब गुराँस फुलेको रहेनछ है कान्छी।
गुराँस खासै फुलेको रहेनछ।
छैन रहेछ हौ, के सकेको हो यो?
त्यहाँ अप्ठ्यारो छ भने चाहिँ चढ्नु नदेऊ। उता हेर,
यहाँबाट त यो हेर्नु न, यो कति मजाले। अनि यो चाहिँ भर्खरै फुल्दै रहेछ हौ।
सकिएको होइन, सकिएकै छैन।
लु यता आउनुहोस्, उता जानु हुँदैन।
यता होइन, उता होइन, यता।
यहाँ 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 भाइ, ऊ पो त ऊ यसले चाहिँ क्या।
यहाँ उखान्छ होइन, मैले होइन भाइसँग जाने।
तपाईँ यता यता, तपाईँ यता आउनु।
ल I love ओख्रे रहेछ यहाँ। माथि चाहिँ के हो, बिल्डिङ पनि छ।
हजुर, खै म त यो घुमेको छैन।
यता जानुहुन्न भन्छु भान्जा अहिले मैले।
माथि माथि
बोकी मान्छे
लु हिँड न माथि जाउँ, यता नजाने।
लु आउनुहोस्, म बोक्छु। अर्को भाइ कता
आउँछ मेरो कान्छा सर, आउनु भन्छ, भाइलाई पनि लिएर आउनु।
आउनु।
Let's go, let's go.
यहाँ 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 हेर त, उँधो भिर भिर ऊ यहाँबाट लड्यो भने त कहाँ पुगिन्छ।
के अरे आफै लाग्ने अरे तल होस्।
ममो ममो ममो।
मलाई त हेर्नुहोस् है, छोराछोरीहरूले सुद्धा लाउन नदिने, उनीहरू लाउनु त के भन्नु र, उल्लो हेर
ए यताबाट पुल्टुको जाला है, यता यता जाउँ र आमा यहाँबाट केटा।
अँ हेर्न, हेर त उसलाई लाउनु पर्ने।
कति सुन्दर।
आमा कति
ल यस्तो सुन्दर ठाउँमा हामी चाहिँ आइपुगेका छौँ। दागबुङ पदयात्रामा छौँ। यात्रा छोराहरूसँग, छोराहरूले यहाँ बसी खान दिएको छैन। ल
फुलेको रहेछ नि भाइजू।
म चाहिँ अहिले दागबुङ पदमार्गको अलिकति माथि पुगेँ। यो रहेको छ भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 ओख्रे स्थित दागबुङ पदमार्ग नामाकरण गरेर बनाइएको यो एउटा पदमार्ग हो। यता चाहिँ छेउछाउ लाली गुराँस फुल्ने, आनन्दको गुराँस फुलेर अहिले अत्यन्तै सुन्दर भएको रहेछ। ल गजब लाग्यो। धेरै माथिसम्म चाहिँ म जाँदिनँ होला, किनभने म अझ बालबच्चाहरूसँग आएको, त्यहाँ हेल्थपोस्ट आएको थिएँ, त्यत्तिकैमा संयोगले छिरेको यता कस्तो रहेछ भनेर। अरू बेला चाहिँ अब बजार चाहिँ आउने, त्यहीँ बजारबाट फर्किने, यता मासतिर चाहिँ कहिले पनि छिरेको थिएन। यस्तो रहेछ, अत्यन्तै सुन्दर लाग्यो मलाई चाहिँ। फुलेर, फुल फुलेर, गुराँस फुलेर मनमोहक भएको छ जङ्गलहरू। यो पदमार्गको विशेषता चाहिँ यही हो, गुराँस फुल्ने, दायाँ बायाँ गुराँसको बुट्यानहरू त्यस्तो छ, गजब छ। यहाँ चाहिँ अखटा, तलतिर चाहिँ फेरि ढुङ्गा अनि सिमेन्टको अखटा दिएर टक्कसँगले बनाइएको रहेछ। अलिकति रनिङ हान्नु पऱ्यो, कस्तो रहेछ। अलिक माथिसम्म जान्छु, अरू बेला हिँड्छु। फुल चाहिँ पुरा पदयात्रा चाहिँ पछि गर्नु पर्ला, अहिले त बच्चाहरूसँग सम्भवै छैन। सास बढ्यो है खतरा। काठमाडौँमा फुटसलमा खेलेर पनि धेरै भयो, बिचमा प्रोग्राम बिजी भयो। आहा दामी देखिएछ। मिठो मिठो भनाइहरू राख्नु भएको रहेछ।
फेरि होइन अरे। लु लु ऊ पनि घुराउँछु छोरा। कसले हो अब म बुइ गर्छु। लु कि दादा जस्तो हिँड्नु हुने, दादा जस्तो, आमै दादा जस्तो। मम्मी
के मान्दैन हाम्रो हृदय त मान्नुहुन्छ नि त,
यता गर्नु ऊ त्यहाँनिर तर त्यहाँको अरे ऊ है फलम चुटिनु लागेको छ अरे भनेको सुनेको।
पर्दैन अग्लो नखेल्ने, अलिअलि खेले पनि। त्यहाँ चाहिँ मजाले एक बोट चाहिँ दामी फुलेछ। ओख्रे बजार, यहाँ पिङ खेल्ने ठाउँ।
दुईटा एकै ठाउँमा अहिले त मानेछ त।
अगाडि यो अडियो यहाँ।
यहाँ चाहिँ गुराँस गजबले फुलेको रहेछ। एउटा रुख चाहिँ पुरै फुलेको छ क्या, यस्तो दामी। वाह, हल्का हावा चलेको छ। यो फुल्नको लागि तम तयार पनि छ। क्या गजब। आउनु साना, आउनुहोस् है, हामी जाने है फेरि। ल, हामी चाहिँ I love ओख्रेमा छौँ। I love ओख्रे। आउनुहोस् बेबे।
कहीँ
ल
हाई हाई, हामी त घुमेर झऱ्यौँ।
घुमेर नि राम्रो राम्रो ठाउँहरू हेऱ्यौँ।
कान्छा बाबालाई हात समाउनु बेबी। यहाँ आउनु, खतरा छ बाटो, हेर्नु न। देवा त अगाडि गइसक्नु भयो। यस्तो तुवालो लागेको छ। कान्छा कहाँ आएको हामी? हाम्रो गाउँ हो। हाम्रो गाउँ मन पऱ्यो कि मन परेन कान्छालाई? मन पर्यो? कस्तो रहेछ? राम्रो लाग्यो? ल है कान्छा, गाउँ राम्रो लाग्यो है हाम्रो कान्छालाई। कान्छालाई गाउँ राम्रो लाग्यो? यतैबाट जाने हो क्या। ऊ त्यहाँ तल छ नि त, म देखाउँछु नि तपाईँलाई। ल है,
5 र 20 गते लाग्छ।
यहीँ हो।
त्यही हो।
अनि यही त, अनि हामी पहिला आएको होइन,
त्यस्तो होइन,
यो हो।
यही हो।
पसलहरू यतै हुन्छ सबै, अनि होटलहरू यो हो।
ऊ आउनु लाग्यो खान्छ,
म त सबै बजार त उता पो भन्छु।
सप्तमी बजार त
यही हो नि, चेन्ज गरेको देखेनौ?
अनि यहाँ आफ्नो आफ्नो छ क्या यिनीहरू यस्तो यस्तो।
आफ्नो आफ्नो पसल छ यस्तो। सप्तमी बजार चाहिँ यही हो। म यहीँ आएर बाउले मलाई गुच्छा एक पसलको सबै 40-50 दाना किन्ने, अन्डा एउटा पसलको 20 दाना किनिदिने, सेलरोटी 20वटा किनिदिने, यही हो, यही हो।
हजुर हजुर, थोरै खानुहुन्छ अरे त हाम्रो दाजु, थोरै। अनि 22वटा रोटी खानुहुन्छ अरे नि।
अनि यहीँ बाउले लिएर 3 वर्ष 4 वर्षकोमा
यी यता सबै यो
ए अहिले त्यस्तो।
यहाँ सबै थाप्रीको होटल थियो, अनि को को फुपू पर्नेहरूको थियो। अनि सेलरोटी सट्ट किन गएपछि त्यो पसलको सबै सेलरोटी, फेरि अन्डा खाएको बेला सेलरोटी होइन।
अब उकी भाउजू पहिला त ऊ पो थियो त यो होटलहरू राख्नु त ऊ पो त
दिनु न, दिनु न, अब म अहिले दिन्छु क्या, अहिले म दिन्छु नि, म भान्जालाई अहिले किनिदिइहाल्छु नि। हामी चाहिँ अब पोखरीबाट फर्केको, त्यहाँ दागबुङ पदमार्ग पनि अलिअलि हिँड्यौँ, त्यसपछि हल्का खाजा खाएर निस्केको घरतिर। अब ल फेरि यहाँ चाहिँ अहिले फेरि लोकल फालेको मासुको व्यवस्था हुँदैछ। भिरमुनीमा सुङ जस्तो के हो पारो
होइन, यो ऊ क्या हड्डी चाहिँ सबै
कान्छ ऊ खाना भोग्रो खाना भोग्रो
त बाहिर फाल्नु के हो त त्यो? अनि अहिले नि पुली खाने सबै
के हो?
ल यो त
कान्छ कान्छ
डायमन्ड।
यो त
त्यो अस्ति ग्यासमा बनाउनु पऱ्यो। ल
देखेर
पछि पछि ग्यासमा पकाउनु के ग्यास
ग्यासमा।
अब सुँगुर कसले काट्ने, मैले कुखुरा सकेँ, त्यो चाहिँ सम्भव हुँदैन अब।
ठुलो भाइले काट्छ।
म बनाइदिनु।
अघिदेखि काटे काटे भन्थ्यो। भोलिको के भयो? क्यान्सल भाग्यो हो।
भोलि त अब सुँगुर काट्नु पऱ्यो नि त खोजेर।